शेयर बजारका विज्ञ लगानीकर्ता, भेटरान लगानीकर्ता हुन् अम्बिका प्रसाद पौडेल। कुनै समय सरकारी जागिर अर्थात् सरकारी अधिकृत रूपमा काम गरेका पौडेल अहिले पुँजी बजारका बादशाहकै रूपमा चिनिने गरिन्छ। उनकै जीवनी आजको यस भिडियोमा हामीले प्रस्तुत गर्न गइरहेका छौँ। स्याङ्जाको सामान्य परिवारमा 2028 सालमा जन्मिएका थिए अम्बिका प्रसाद पौडेल। उनका बुवा गाउँभरिका पुरोहित थिए। प्राथमिक तहको शिक्षा गाउँमै पुरा गरेका उनी एसएलसी उत्तीर्णपछि भने उच्च शिक्षाका लागि पोखरा झरे। पोखरामै आइकम उत्तीर्ण गरेपछि उनी स्नातक तह अध्ययन गर्नका लागि राजधानी काठमाडौँ प्रवेश गरे। शङ्करदेव क्याम्पसबाट स्नातक र स्नातकोत्तर तहको अध्ययन पुरा गरे। स्नातक तहको अध्ययन गर्दै गर्दा उनले एक निजी कम्पनीमा जागिर खान सुरु गरे। केही वर्ष उनले निजी कम्पनीकै अकाउन्टेन्टको रूपमा काम गरे। स्याङ्जाली भन्ने बित्तिकै निजामती सेवामै धेरै लाग्थे, अहिले पनि त्यस्तै छ। उनीले भने सरकारी जागिरकै नै खानुपर्छ भनेपछि म त्यताको तयारीमा लागेँ। पढाइमा अब्बल थिए अम्बिका। उनले लोकसेवा पनि दिए र नभन्दै उनले पहिलो पटकमै लेखा अधिकृतमा नाम निकाले। त्यसपछि प्रवेश भयो उनको सरकारी सेवाको यात्रा। महालेखा परीक्षकको कार्यालयमा उनको पोस्टिङ भयो। मातहतको कार्यालयमा काभ्रे उनी हाजिर भए। त्यसपछि शिक्षा विभाग, महालेखा नियन्त्रकको केन्द्रीय कार्यालय, राष्ट्रिय योजना आयोग लगायतका कार्यालयहरूमा काम गर्दै उनले 11 वर्ष बिताए। पेन्सन हुन एक दशक पनि सेवा गर्नुपर्ने थिएन, तर उनले पेन्सन नखाने विचार गरे, अर्थात् उनले सरकारी जागिर छाड्ने निर्णय गरे। 2065 सालमा उनी सरकारी सेवाबाट बाहिरिए। सरकारी जागिर छाड्नुको एउटै मात्रै उद्देश्य थियो, शेयर बजारमा पूर्ण रूपमा लाग्नुपर्ने। हुन त अम्बिका सरकारी जागिर सुरु गर्नुभन्दा अघि नै शेयर बजारमा प्रवेश गरिसकेका थिए। व्यवस्थापनको विद्यार्थी भएका कारणले पनि उनलाई अध्ययन गर्दा गर्दै शेयर बजारबारे रुचि थियो। साथीभाइहरूको सल्लाहले उनी शेयर बजारमा प्रवेश नै गरिसकेका थिए, तर उनले आम्दानीको मुख्य स्रोत नै शेयर बजार बनाउँछु भन्ने पहिले नै सोचेका भने थिएनन्। शेयरमा लगानी गर्दै गए, कहिले घाटा कहिले नाफा, यसलाई स्वाभाविकै मान्छन् अम्बिका प्रसाद पौडेल। तर उनले खासै घाटा भने बेहोर्नु परेको छैन। शेयर बजारमा एउटा जोखिम लगानी क्षेत्र हो। यो प्राविधिक विषय पनि भएकाले कसैले कमाएकै भरमा म पनि कमाउँछु भन्ने सोच्नेहरू पनि समस्यामा पर्न सक्ने उनी बताउँछन्। आफूले भने शेयर बजारबारे केही बुझ्ने मौका पाएका कारण घाटा धेरै बेहोर्नु नपरेको उनी सुनाउँछन्। जब उनी निजामती सेवाबाट बाहिरिए त्यसपछि उनले सक्रियता झन बढ्यो पुँजी बजारमा। आफ्नो क्षमताले भ्याएसम्म उनी शेयर बजारमै लगानी गरे। आफ्नो क्षमता र बैङ्कको पत्याउने सम्मको ऋण लिएर समेत उनले लगानी गरेको सुनाउँछन्। तर लगानी गर्नुको अघि जोखिमबारे आफूले धेरै अध्ययन गर्ने उनी सुनाउँछन्। सफलताको पहिलो खुड्किलो। अहिले ठुला लगानीकर्ता र शेयर बजारमा निकै राम्रो प्रगति गरेका भनेर चिनिने अम्बिका प्रसाद शेयर बजारमा प्रवेशको पहिलो खुड्किलो सुखद भनी हुन सकेन। पहिलो पटक उनले हिमालयन ब्याङ्कमा साधारण सेयर आइपिओका लागि आवेदन दिएका थिए। अहिले घर वा अफिसमै बसेर अनलाइनबाटै आइपिओ भर्न सकिन्छ, तर त्यो समयमा भने सहज थिएन। आइपिओ भर्नका लागि निकै लामो लाइन लाग्नु पर्थ्यो। घन्टौँ लाइन लागेर पनि आइपिओका लागि आवेदन दिएका थिए। त्यतिबेला अहिलेको जस्तो लाखौँ आवेदक पनि हुँदैनथे, तर पनि पहिलो गाँसमै ढुङ्गा लाग्यो, अर्थात् उनलाई एक कित्ता पनि सेयर परेन। भनिन्छ सफलताको पहिलो खुड्किलो असफलता नै हो। अम्बिकाले सायद यस्तै सोचे, पहिलो घाँसमा ढुङ्गा लाग्यो तर खानै खान पनि छाडेनन्। दोस्रो पटक नेपाल एसबिआई बैङ्कको आइपिओको लागि आवेदन दिए। त्यसपछि नेपाल बङ्गलादेश बैङ्कको पनि आयो। यी दुवै बैङ्कको सेयर अम्बिकाको लागि हातमा परे। कोला प्रथाबाट उनलाई 10-10 कित्ता सेयर पर्यो। अब त झन् उनी उत्साहित नै भए। शेयर बजारमा लगानी गर्नका लागि त्यसपछि हौसला मिलेको पनि उनी बताउँछन्। समय बित्दै गयो, उनी प्राथमिक बजारमा मात्रै सीमित हुन सकेनन्। दोस्रो बजारमा पनि प्रवेश गर्ने योजना बनाए। पहिलो पटक उनले 2050 सालमा नबिल बैङ्कको 50 कित्ता सेयर दोस्रो बजारबाट खरिद गरे र अनि सुरु भयो दोस्रो बजारको यात्रा। त्यसपछि लगातार उनी किनबेचमा लागे। 2054 सालमा शेयर बजारमा निकै ठुलो अङ्कले घट्यो। त्यसपछि उनी लोकसेवाको तयारीमा जुटे। 2055 सालमा लेखा अधिकृतको रूपमा सरकारी सेवामा प्रवेश गरे। जागिर खाएको केही वर्षमा उनले दोस्रो बजारमा कारोबार गरेनन्, तर शेयरमा राम्रै भिजिसकेका उनले मन कहाँ मान्थ्यो र। 3 वर्षपछि उनले शेयर बजारमा पुनः सक्रियता देखाउन थाले।
सरकारी जागिर छाडेर उनले हातवे इन्भेस्टमेन्ट नामक लगानी गर्ने कम्पनी खोले। अहिले पनि उनले यही कम्पनीबाट समेत कारोबार गर्दै आएका छन्। बिर्सनै नसक्ने ती घटनाहरू यसरी सुनाउँछन् अम्बिका प्रसाद पौडेल। शेयर बजारमा लाग्दै गर्दा उनमा केही सम्झनायोग्य घटना पनि छन्। सरकारी जागिर खानुभन्दा पहिला उनी शेयर बजारमा थिए। 11 वर्षपछि पुनः शेयर बजारमै फर्किए। एकपटक उनले 1,80,000 रुपियाँ आफ्नो भाइ र साथीहरूसँग सापटी लिएर दोस्रो बजारमा केही कम्पनीहरूमा सेयर उठाए। तर अफसोस, उनले त्यो सेयर किनेको केही समयपछि नै बजार चुलुम्म घट्यो। ऋणमा लिएको पैसा भएका कारण समयमै तिर्नुपर्ने दबाब उनलाई थियो। त्यसपछि उनी सङ्कटमा परे। बेचौँला, मूल्य घटेको छ, नबेचौँ, साथीभाइको ऋण टन्नै पैसा तिर्नुपर्नेछ, उनी सम्झन्छन्। तर त्यो मेरा लागि टर्निङ पोइन्ट बन्यो। त्यसपछि म निजामती तयारीमा लागेँ। त्यसबेला एक किसिमको प्रेसर फिल भएको पनि उनी सुनाउँछन्, जसका कारण जागिर खानु परेको थियो। अधिकृतमा लोकसेवा आयोगले विज्ञापन निकालेको थियो। उनले आवेदन दिए, नाम निकाले। उनले सेयर बिक्री गरेनन्। अलि समयपछि सावामै मूल्य आइपुगे। त्यसपछि मैले सेयर बेचेरै सापटी फिर्ता गरेँ। उनले भने, मलाई त्यो बेला नाफा भएन, तर सावामै भने डुब्न दिएन। यो जागिर खानुभन्दा अगाडिको कुरा भयो। आफूले बिर्सन नसक्ने अर्को घटना भने सरकारी जागिर छाडिसकेपछिको हो। उनले सरकारी जागिर छाडेको केही समयपछि बजारमा ठुलै पहिरो गयो। बजार नराम्रोसँग ओह्रालो लागेपछि उनलाई एकपटक लाग्यो, बेकारमा जागिर छाडेछु। तर त्यसपछि भने उनले कहिल्यै फर्किनु परेको छैन। मैले जागिर छाडेर गल्ती गरेँ कि भन्ने त्यही पटक एकपटक लागेको थियो। त्यसपछि कहिल्यै पनि त्यस्तो भएन। अब त हुने कुरै भएन। अहिलेका ठुला र राम्रै नाम चलेका लगानीकर्ता अम्बिका प्रसाद पौडेल शेयर बजारमा राम्रैसँग जमेका छन्। छँदा खाँदाको सरकारी जागिर छाडेर नै उनी शेयर बजारमा पूर्णकालीन रूपमा सक्रिय छन्। पेन्सन हुन केही वर्ष बाँकी छँदै उपदान लिएर सेवाबाट बाहिरिए। म शेयर बजारमै पूर्णकालीन रूपमा लाग्ने उद्देश्यका साथ सरकारी जागिर छाडेको उनले बताउँछन्। जुन मैले सोचले जागिर छाडेको थिएँ, त्यही अनुसार अहिले बजारमा सक्रिय छु। करिब 4 दर्जन कम्पनीहरूको सेयर धनी रहेका उनी नेपाल स्टक एक्सचेन्जको सूचीकृत 4 कम्पनीको त सञ्चालक नै छन्। अब एनसिटीमा पनि चुनाव जिते उनी 5औं सूचीकृत कम्पनीको सञ्चालक हुनेछन्।